안녕하세요 साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा विशेष गरी तपाईहरुले गरेका कमेन्टहरुको जवाब दिइनेछ। सुरु गरौँ सिचाकापसिदा। आजको पहिलो प्रश्न रहेको छ, सर मेरो बेसिक स्किलमा पिन 3 वटा बाँकी नट बोल्ट चाहिँ 3 वटा टाइट गर्न बाँकी थियो, ओपन गर्न टाइममै सक्यो, अरू राम्रै भएको छ, के होला सर भन्नुभएको छ। तपाईको सबै नम्बर चाहिँ काट्दैन, कतिवटा बिग्रियो कतिवटा मिल्यो त्यो अनुसारले चाहिँ हैन पोइन्ट बाई पोइन्ट काट्ने र जोड्ने हुन्छ है। तर एक दुईवटा बिग्रिएर पास भएका साथीहरू छन् हैन, तपाई ढुक्क हुनुहोस् हैन। जे होस् नतिजा चाहिँ राम्रै आउनेछ। दोस्रो प्रश्न रहेको छ, सर मेरो अरू सबै राम्रो भयो बट कलर भिजनमा 10 वटा मध्ये 2 वटा रङ भएको छ, 8 वटा मात्रै मिलेको छ, के हुन्छ भन्नुभएको छ हैन। तपाईको 10 वटा मध्ये 8 वटा मिलेर 2 वटा बिग्रियो भन्नुभएको छ। 10 वटाबाट 8 वटा मिल्नु भनेको धेरै राम्रो कुरा हो हैन। त्यसरी 2 वटा मात्रै रङ भएको छ भने तपाई पास हुने सम्भावना धेरै नै देखिए है। अहिलेसम्म 2 वटा बिग्रिएका साथीहरू पास भएका छन् है। तेस्रो प्रश्न रहेको छ, सर मेरो पानीको 140 120 मात्र भएको छ, ब्याक पावर 108 मात्र आएको छ, कतिको चान्स छ होला भन्नुभएको छ हैन। यसो हुन्छ, अलिअलि बिग्रिँदाखेरि नम्बर पनि त्यही अनुसारले काट्ने हुन्छ, सबै नम्बर चाहिँ काट्दैन हैन। अब मेन कुरा चाहिँ मैले पहिले पनि भनिसकेँ भिडियोहरूमा हैन, मेन कुरा भनेको कलर भिजन हो। तपाईँको कलर भिजन राम्रो भएको छ भने अरूमा अब अलिअलि बिग्रेको छ भने मजाले पास भइन्छ, ढुक्क हुनुहोस्। पाँचौँ प्रश्न रहेको छ, 2वटा कलर भिजन बिग्रेको रहेछ, तपाईँलाई कतिवटा सोधेको थियो कलर भिजन, त्यसमा पनि डिपेन्ड गर्छ है। 10वटा मध्ये 8वटा मिलाउनु भयो र 2वटा बिग्रियो भने केही हुँदैन, पास भइन्छ। तर 5वटा मध्ये 2वटा बिगार्नु भयो भने फेल हुन्छ भन्ने मैले सुनेको छु हैन। अब तपाईँले कतिवटा बिगार्नु भयो त्यसमा चाहिँ डिपेन्ड हुन्छ है। छैटौँ प्रश्न रहेको छ, 100 भन्दा तल ब्याक पावर फेल हो कि पास हो भन्नुभएको छ हैन। यसो हुन्छ, 100 भन्दा तल फेल त होइन हैन, तर नम्बर चाहिँ त्यो अनुसारले काट्ने हुन्छ। अब बढी हान्नेको चाहिँ नम्बर त्यही अनुसारले आउँछ भने कम हान्नेको त्यही अनुसारले नम्बर आउने हुन्छ है। सातौँ प्रश्न रहेको छ, सर एउटा पिन भुइँमा खस्यो र वासर नजिकै राखिदिएको थिए, के हुन्छ होला भन्नुभएको छ। त्यसरी तपाईँले धेरै नै आत्तिनु भएको रहेछ, त्यसरी आत्तिनु भएन हैन। त्यसरी खस्दाखेरि केही पनि हुँदैन। तपाईँले राम्रो पर्फर्मेन्स तपाईँले राम्रो दिनुभएको छ भने स्किल टेस्टमा हैन, तपाईँलाई चाहिँ हैन अब त्यो झर्दैमा तपाईँको सबै नम्बर काट्ने होइन, अलि काटे पनि अलि केही पोइन्टहरू चाहिँ काट्छ हैन, तपाईँ ढुक्क हुनुहोस्, पास भइन्छ। आठौँ प्रश्न रहेको छ, मेरो पिन 12-13 वटा हाल्न बाँकी थियो, टाइम पुगेन, के हुन्छ होला भन्नुभएको छ। 12-13 वटा पिन हाल्न बाँकी थियो भन्नुभएको छ। यो चाहिँ एउटा अलिकति गम्भीर नै देखेँ मैले हैन। अब कोही साथीहरू हैन त्यस्तो अवस्था आएको थियो भने म्यानुफ्याक्चरको पहिलो लटमा भनिदिनु होला, तपाईँहरू पास हुनुभएको थियो कि फेल हुनुभएको थियो, उहाँको आन्सर दिएर सहयोग गर्नुहोला। धन्यवाद। नवौँ प्रश्न रहेको छ, सर मेरो रिङ पनि ठिकै भयो तर पनि बिग्रियो र तार ठिकै भयो, लेफ्ट हातको पावर 34 र राइट हातको पावर 39 आयो, ब्याक पावर 104 आयो, कलर भिजनमा सबै मिल्यो, छागी सोगे अरू सबै ठिक भयो, तर क्वेसन 3वटा बिग्रियो, के होला भन्नुभएको छ। यसमा आत्तिनु पर्ने कुरा केही छैन, सबै राम्रो भएको रहेछ। मेन कुरा चाहिँ कलर भिजन हो, कलर भिजन राम्रो भएको रहेछ। अरू अब अलिअलि काटे पनि पोइन्टहरू अलिअलि काट्ने हो, जे होस् पास चाहिँ भइन्छ जस्तो लाग्यो हैन, पास भइन्छ होला हैन, यसमा डराउनु पर्ने केही छैन। एकजना साथीको कलर भिजनमा 8वटामा 3वटा बिग्रेको रहेछ, अब 2वटासम्म बिग्रेको चाहिँ पास भएको चाहिँ छन् अहिलेसम्म हैन, 3वटा बिग्रेको चाहिँ मैले सुनेको छैन। यदि कोही साथीहरू म्यानुफ्याक्चरको फर्स्ट सिफ्टबाट कोही साथीहरू हैन 8बाट 3वटा बिग्रेर पास हुनुभएको छ भने कृपया उहाँलाई चाहिँ हैन रिप्लाई गरिदिनु होला। धन्यवाद। धेरैजना साथीहरूको यही डिसेम्बरमा रोस्टरको डेट एक्सपायर हुने भएकाले धेरै आत्तिनु भएको देखियो, किनभने अब चाहिँ चौथो लटको छनौट प्रक्रिया सँगसँगै पर्ने हो कि भनेर उहाँहरूले भन्नुभएको छ। अब डिसेम्बरमै एक्सपायर हुने र डिसेम्बरमै फोर्थ लट पर आउने त होइन भन्ने कुरा गर्नुभएको छ, धेरै आत्तिनु भएको छ। तर जहाँसम्म मलाई लाग्छ त्यस्तो चाहिँ हुँदैन होला है, किनकि अहिले चाहिँ सेप्टेम्बर भयो है, सेप्टेम्बर भयो, अब सेप्टेम्बरलाई गन्ने कुरा पनि भएन हैन। त्यसपछि चाहिँ तपाईँको अक्टोबर आयो, अक्टोबर भएपछि नोभेम्बर भयो हैन, 2 महिना त्यो भयो, नोभेम्बरपछि डिसेम्बर 3 महिना भयो।
अब यस्तो हुन्छ, 3 महिनामा खुल्न पनि सक्छ वा 4 महिना पनि लाग्न सक्छ है। डिसेम्बरमै खुले पनि सुरुमै त खुल्दैन होला, अन्त्य अन्त्यतिर चाहिँ खुल्न सक्छ डिसेम्बरको हैन। त्यति बेला त सबै साथीहरूको हैन रिमेडिकल गरेर पनि जब एप्लिकेसन भर्न भ्याइन्छ र त्यसपछि मजाले हैन छनौट प्रक्रियामा पनि पर्न सकिन्छ हैन। यदि 2023 को थर्ड लट हेर्ने हो भने 6 महिना 19 तारिकमा परेको थियो भने र त्यसपछि फोर्थ लट चाहिँ हैन तपाईको 10 महिना 19 तारिकमा परेको। अब यहाँ तपाईको हैन 6/19 देखि 10/19 भन्नाले 4 महिना भन्दा पनि बढी ग्याप भयो भएन र? त्यस्तै 2024 को पहिलो छनौट प्रक्रिया हैन 2/29 मा परेको थियो हैन। त्यसपछि सेकेन्डको चाहिँ 5 महिना 22, त्यो त ठिकै छ हैन, 3 महिनाको डिफ्रेन्ट भयो। त्यसपछि अहिले थर्ड लटको चाहिँ हैन 9 महिना 3 मा, सेकेन्डको 5/22 परेको थियो भने अहिले चाहिँ 9/3, कति महिनाको डिफ्रेन्ट भयो? 4 महिनाको भएन? त्यही भएर भन्न सकिँदैन क्या हैन। अब आउने चौथो लट चाहिँ हैन डिसेम्बरमा पनि पर्न सक्छ त्यसो, तर डिसेम्बरको सुरुमा चाहिँ पर्दैन होला, अन्त्यतिर चाहिँ पर्छ हैन। डिसेम्बरमा परेन भने चाहिँ जनवरीमा चाहिँ पक्कै पर्न सक्छ है। अनि अर्को प्रश्न चाहिँ के रहेको छ भने हैन, धेरैजना साथीहरूको फेसबुकतिर पनि मैले देखाएको थिएँ हैन, डिसेम्बरको 12/18 छ, 12/10 छ, 12/1 छ भने हैन, अब ठ्याक्कै एक्सपायर हुने दिन चाहिँ रिमेडिकल गर्नुपर्ने हो कि त्योभन्दा अगाडि गर्नुपर्ने हो कि भन्ने हैन जिज्ञासाहरू पनि रहेका छन् हैन। अब म के भन्छु भने हैन, तपाईको जसरी 12/18 छ हैन, 12/18 छ भने तपाईहरू एक हप्ता अगाडि नै गर्नुहोस् के, सकिन्छ भने एक हप्ता अगाडि मजाले गर्नुहोस् हैन, रिल्याक्स भएर गर्नुहोस्, किन हतार हतारमा गर्नु पर्यो हैन। एक हप्ता अगाडि नै हैन, 7-8 दिन अगाडि, 10 दिन अगाडि नै गर्दा केही फरक पर्दैन क्या रिमेडिकल है। रिमेडिकल गर्न पनि पहिला सुरुमा तपाईँको जुन हस्पिटल परेको थियो नि मेडिकल चेकअपको लागि हो, त्यही हस्पिटलमा जानुपर्ने हुन्छ है। अनि अर्को कुरा, रिमेडिकल गरेर मात्रै हुँदैन है, फेरि जब एप्लिकेसन भर्दाखेरि तपाईँलाई के के चाहिन्छ थाहा छ नि हैन, पुलिस रिपोर्ट पनि चाहिन्छ होला नि, त्यसको लागि पनि एक हप्ता अगाडि नै हैन अनलाइन अप्लाई गर्नु पर्यो नि, टाइम लाग्छ नि त त्यसको लागि पनि। हस् त साथीहरू, आजलाई यति गरौँ हैन। अरू तपाईँहरूको केही जिज्ञासाहरू रहेको छ भने तल भिडियोमा कमेन्ट गर्नुहोला। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।